आज म तपाईहरुलाई 5 महत्त्वपूर्ण प्राणायामहरु लिएर आएको छु। सबभन्दा पहिला प्राण भनेको बायो इनर्जी हुन्छ, एम भनेको रेगुलेसन हुन्छ। त्यसैगरी फेरि तपाईहरुले पहिलोमा बेली ब्रेदिङ अथवा पेटको डायफ्रामको मसललाई एक्सर्साइज गर्ने योग आसन अथवा प्राणायाम गर्न सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। सेकेन्डमा तपाईहरुले इन्टरकोस्टल ब्रेदिङ गर्नुहोला, हातलाई चाहिँ चेस्टको एरियामा रिब्स केसमा राखिदिनु होला र सास लिने र फाल्ने गर्नुहोला। यसमा पनि सास लिने र फाल्नेको रेसियो चाहिँ बराबर हुन्छ। त्यसैगरी तपाईहरुले क्लाभिकुलर मसलमा चाहिँ दुईटा हात राखिदिनुहोस् र सास लिने सास फाल्ने गर्नुहोस्। यसमा पनि एकदमै राम्रो प्राणायाममा रूपमा रहेको छ यो पनि। त्यसैगरी तपाईहरुले इक्वल समवृत्ति प्राणायाम गर्न सक्नुहुनेछ र चाहिँ तपाईहरुले अनुलोम विलोम प्राणायाम पनि गर्न सक्नुहुन्छ। यो पनि एकदमै उत्कृष्ट प्राणायाममा पर्दछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पौडेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई एकदमै हाम्रो दैनिक जीवनमा उपयोगी हुने 5 महत्त्वपूर्ण प्राणायामहरु लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले सबैभन्दा पहिला चाहिँ मेरो भिडियोलाई हेर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई यो भिडियोमा प्राणायाम भनेको के हो र प्राणायामले हाम्रो शरीरमा के कस्ता प्रकारका फाइदाहरू दिन्छन् भन्ने कुरालाई पनि म बताउने छु र चाहिँ यसबाट हामीले के कस्तो शारीरिक, मानसिक र भौतिक रूपमा चाहिँ कसरी चाहिँ इम्प्रुभमेन्ट गर्न सकिन्छ भन्ने कुरामा पनि वर्णन गर्नेछु। अब सबभन्दा पहिला चाहिँ तपाईहरुले प्राण भनेको बायो इनर्जी हुन्छ, एम भनेको रेगुलेसन हुन्छ। हाम्रो शरीरमा रहेको बायो इनर्जीलाई चाहिँ रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। त्यही भएर चाहिँ हामीले हाम्रो शरीरमा भएको जस्तै अपान वायु, समान वायु, प्राण वायु, व्यान वायु, उड्यान वायु मध्येको चाहिँ प्राण वायुलाई चाहिँ एक्टिभेट हुन्छ। जस्तै हामीले जब मान्छे मरो भन्छौँ त्यही प्राण गएर मर्ने हो नि त। जस्तै हाम्रो शरीरको प्राण इनर्जी चाहिँ हाम्रो वेस्ट भइरहेको हुन्छ, त्यही प्राण इनर्जीलाई चाहिँ इम्प्रुभमेन्ट गर्ने काम चाहिँ हामीले यो प्राणायामहरू रेगुलर रूपमा गरियो भने चाहिँ हुने गर्छ। त्यही भएर चाहिँ तपाईँले यसलाई चाहिँ दैनिक रूपमा चाहिँ सहयोग गर्नुहोला। यसले चाहिँ खास फाइदा भनेको चाहिँ फोक्सोको क्षमता बढाउँछ, त्यसै गरी फेरि तनावलाई कन्ट्रोल गर्नको लागि सहयोग गर्छ, इम्युनिटी सिस्टमलाई बढाउँछ, त्यसपछि हाम्रो पेटको डाइजेस्टिभ सिस्टमलाई इम्प्रुभमेन्ट गर्छ, त्यसपछि निद्राको क्वालिटीलाई बढाउँछ, त्यस्तै गरेर फेरि लो ब्लड प्रेसर अथवा हाई ब्लड प्रेसरबाट लो ब्लड प्रेसर गराउनको लागि पनि सहयोग गर्छ। त्यसै गरेर फेरि यसले चाहिँ इनर्जी लेभललाई चाहिँ इम्प्रुभमेन्ट गर्छ। त्यसै गरेर फेरि मेन कन्सन्ट्रेसन फोकस गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि अब हामीले वेट घटाउनको लागि पनि काम हुन्छ। त्यसै गरेर फेरि क्रिएटिभिटी बढाउनको लागि पनि काम हुन्छ, शरीरको शुद्धिकरणको लागि पनि काम हुन्छ। त्यसै गरेर फेरि शरीरको ब्लड सर्कुलेसन, यस्तै गरेर फेरि धेरै चिजहरू चाहिँ यसको फाइदा हुन्छ। तपाईँले फाइदाको पछि लाग्नुहुन्छ भने चाहिँ धेरै फाइदा हुन्छ। अरू आसनहरूभन्दा चाहिँ प्राणायामबाट चाहिँ धेरै फाइदा हुने गर्छ। यसले चाहिँ स्पेसली हाम्रो चाहिँ सोचाइलाई परिवर्तन गरिदिन्छ, हाम्रो चाहिँ सबकन्सियस माइन्डलाई चेन्ज गरिदिन्छ। अब बिस्तारै सुत्नुहोस्, सुतिसकेपछि घुँडालाई जोड्नुहोस्, खुट्टा चाहिँ 1-1.5 फिट चाहिँ डिस्टेन्समा राखिदिनुहोस्। त्यसपछि फेरि बिस्तारै तपाईँहरूले एउटा हातलाई चाहिँ दाहिने हातलाई चाहिँ नाइटोसम्म राखिदिनुहोस्, देब्रे हातलाई चाहिँ म्याटमा राखिदिनुहोस्, माथितिर फर्काएर राखिदिनुहोस्। त्यसपछि सास लिँदा तपाईँको पेट फुल्छ, सास फेर्दा चाहिँ खुम्चिन्छ, तर सास लिने र फाल्ने क्रम चाहिँ इक्वल हुन्छ। यसमा चाहिँ रिटेन्सन अथवा तपाईँले बाह्य कुम्भक, आन्तरिक कुम्भक र बाह्य कुम्भक, अभ्यन्तर कुम्भक, कुनै पनि कुम्भक लगाउनु पर्दैन। नर्मल सास लिने र सास फाल्ने गर्न सक्नुहुन्छ, जो कोहीले पनि गर्न सक्नुहुनेछ। यो चाहिँ त्यस्तो डिफिकल्टी केही पनि छैन। त्यसपछि फेरि तपाईँहरूले यसलाई चाहिँ के ख्याल गर्नु होला भन्दा तपाईँको डायफ्रामिक मसल चाहिँ यसमा एकदमै राम्ररी युज भइरहेको हुन्छ। यसले चाहिँ स्पेसली डायफ्रामिक मसलमा चाहिँ स्पेसली हाम्रो फोक्सोको क्षमता भनेको 6 लिटर अक्सिजन अटाउनुहुन्छ भने यसमा स्पेसली हामीले मात्रै 2 लिटर अक्सिजनहरू युज गरेका हुन्छ भने त्यही क्षमतालाई बढाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही भएर चाहिँ तपाईँले यसलाई गर्नुहोला। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। बिस्तारै फेरि तपाईँहरूले यसलाई रेसियोलाई 5:5 पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2। यस्तै गरेर फेरि तपाईँले क्रम चाहिँ बराबर गराउन सक्नुहुनेछ। यो धेरै राम्रो हुन्छ। तपाईँले चाहिँ अरू अरू एडभान्स योगाहरू गर्नको लागि पनि, त्यस्तै गरेर फेरि हाम्रो चाहिँ सहनशीलताको लागि हाम्रो चाहिँ मन विचार चित्तहरू चाहिँ फरक फरक भएका हुन्छन्, ती चिजहरूलाई पनि परिवर्तन गर्नको लागि पनि एकदमै राम्रो हुन्छ। त्यसपछि बिस्तारै उठ्नुहोस् र तपाईँले फेरि अर्को प्राणायामतिर केन्द्रित गरिदिनु होला। त्यसको लागि चाहिँ हाम्रो इन्टरकोस्टल ब्रिदिङ, हाम्रो रिब केस हुन्छ नि, त्यसमा चाहिँ इन्टरकोस्टल मसल हुन्छ। त्यही मसलको ठाउँमा चाहिँ चारवटा हात अगाडि र बुढी औँठालाई पछाडि राखिदिनुहोस्, ढाड सिधा गराइदिनुहोस्। सास लिँदा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा बिस्तारै यो चाहिँ इन्टरकोस्टल मसल फुल्छ, सास फाल्दा चाहिँ इन्टरकोस्टल मसल खुम्चिन्छ भने यसैलाई हामीले भनिन्छ इन्टरकोस्टल ब्रिदिङ भनेर भनिन्छ। यसले चाहिँ हाम्रो रिब केज एरियाको क्षमता बढाउने होइन, इम्युनिटी सिस्टम बढाउने। अब मैले सम्पूर्ण प्राणायामहरूको फाइदा त मैले भनिसकेँ, यस्ता चिजलाई चाहिँ तपाईँले एकदमै ध्यान दिएर चाहिँ गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। यस्तै गरेर फेरि रेट बढाउन सक्नुहुनेछ 5:5। सास लिनुहोस् 1 2 3 4 5, सास लिनुहोस्, फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5। यस्तै गरेर बढाउने घटाउने गर्दै हेर्नुहोस्। तपाईँले रेसियो चाहिँ बिस्तारै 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 बढाउनु होला, तपाईँको रेसियो चाहिँ बढ्ने गर्छ। त्यसै गरेर फेरि तपाईँले अर्कोमा चाहिँ तपाईँले क्लाभिकुलर भन्छ नि, हाम्रो चाहिँ ब्युटी बोन भन्छ नि, त्यो ठाउँमा चाहिँ चारवटा हातहरू औँलाहरू अगाडि राखिदिनुहोस्, बुढी औँठालाई पछाडि राखिदिनुहोस्, हात त चाहिँ सिधा गराइदिनुहोस् आर्मलाई, त्यो कुइनाहरूलाई चाहिँ अपोजिट साइडतिर आउटसाइडतिर फर्काइदिनुहोस्। त्यसपछि फेरि बिस्तारै सास लिँदा चाहिँ तपाईँहरूको त्यो क्लाभिकुलर मसल माथि आउँछ र कुइनो थोरै पछाडि जान्छ। सास फाल्दा चाहिँ फेरि तपाईँको यो क्लाभिकुलर मसल पनि कम्प्रेस अथवा तल आउँछ र हात पहिलाको अवस्थामा आउँछ। यसैलाई हामीले भनिन्छ इन्टरकोस्टल ब्रिदिङ भनेर भनिन्छ। तपाईँले यसलाई पनि गर्नुहोला। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास फाल्नुहोस्, सास लिनुहोस्। यस्तै गरेर सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3। यस्तै गरेर फेरि सास लिने र सास फाल्नेको रेसियो बराबर गराउनु होला। त्यसपछि बिस्तारै तपाईँले रेसियोलाई चाहिँ डबल गर्न सक्नुहुनेछ अथवा 5:5 पनि गराउन सक्नुहुनेछ। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, फेरि सास लिनुहोस् 1 2 3 4 5, फेरि सास लिनुहोस् 1 2 3 4 5, फेरि सास फाल्नुहोस् 1 2 3 4 5, फेरि सास लिनुहोस् 1 2 3 4 5, फेरि सास लिनुहोस् 1 2 3 4 5। यस्तै गरेर गर्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईँले अर्कोमा चाहिँ तपाईँले यिनै भर्खर युज गरेको चाहिँ हामीले पेटको डायफ्रामिक मसल र इन्टरकोस्टल मसल र क्लाभिकुलर मसल, यिनै तिनटै मसलहरूलाई युज गरेर चाहिँ समवृत्ति प्राणायाम अथवा इक्वल इन्हेलेसन एन्ड एक्सहेलेसन पनि प्राणायाम गर्न सक्नुहुनेछ। यो पनि धेरै राम्रो हुन्छ हाम्रो शरीरको लागि, हाम्रो स्पेसल्ली इम्युनिटी सिस्टमको लागि र धेरै चिजको लागि। तपाईँले यसलाई पनि गरिदिनु होला। यसमा सबैलाई युज हुने भएको कारणले गर्दा हाम्रो फोक्सोको क्षमता पनि एकदमै राम्रोसँग बढ्ने गर्छ। तपाईँले पनि यसलाई पनि आफ्नो दैनिकीमा चाहिँ समावेश गरिदिनु होला। बिस्तारै कुनै पनि मेडिटेटिभ योगा पोस्चरमा बस्नु, सोल्डरहरू ब्याक गर्नुहोस्, chin parallel ground, navel tuck in, tailbone tuck in गर्नुहोस् र बिस्तारै फेरि तपाईँहरूले सबैलाई चाहिँ युज गर्ने चाहिँ ट्राई गरिदिनु होला। अवश्य पनि तपाईँहरूले यो एकदमै राम्रो हुन्छ। ल बिस्तारै अब फोक्सोको चाहिँ स्पेसली कम्प्रेसन अथवा हाम्रो चाहिँ पम्पिङ क्षमता हुन्छ, त्यसलाई पनि मजबुती बनाउँछ। मुटु फोक्सोलाई पनि राम्रो गराउने भयो, हाम्रो विचारहरूलाई पनि। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3 गर्दै गर्नुहोला। र बिस्तारै अब तपाईँहरूले यसलाई चाहिँ फेरि रेसियो बढाउन सक्नुहुनेछ। सास लिनुहोस् 1 2 3 4 5, सास फालिदिनुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, फेरि सास फालिदिनुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फालिदिनुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फालिदिनुहोस् 1 2 3 4 5। यस्तै गरेर फेरि तपाईँले बढाउन सक्नुहुनेछ। यो त धेरै राम्रो समवृत्ति प्राणायाम इक्वल हुन्छ यसको चाहिँ रेसियो सास लिने र सास फाल्ने। यसले गर्दा चाहिँ अति नै हाम्रो उत्कृष्ट हाम्रो विचारहरूलाई, वृत्तिहरूलाई, त्यस स्ट्रेसलाई, यिनीहरूलाई कम गर्नको लागि पनि धेरै धेरै राम्रो हुने गर्छ। तपाईँले यसलाई पनि राम्ररी चाहिँ गर्न सक्नुहुनेछ। अब बिस्तारै फेरि म तपाईँलाई अनुलोम विलोम प्राणायाम पनि इन्क्लुड गर्छु। त्यसको लागि चाहिँ एउटा हातमा चाहिँ विष्णु मुद्रा बनाउनुहोस् अथवा प्रण मुद्रा अथवा नासिका मुद्रा गराउनुहोस्, अर्कोमा चाहिँ चिन मुद्रा गराउनुहोस्, ज्ञान मुद्रा बनाउनुहोस्। दाहिने नाक टालिदिनुहोस्, देख्ने नाकबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्, देब्रेबाट लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्। यस्तै गरेर अल्टरनेट गराइयो भने चाहिँ यो धेरै राम्रो हुने गर्छ। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3। यस्तै गरेर सास लिने सास फाल्ने गरिदिनु होला। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास दुवैतिरबाट है, सास लिनुहोस्, सास फाल्नुहोस्, दाहिनेबाट देब्रेबाट लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्, देब्रेबाट लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्। यो चाहिँ धेरै राम्रो हुन्छ, एकदमै उत्कृष्ट पर्छ। यो पनि तपाईँहरूले आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु होला। अवश्य पनि तपाईँहरू ह्याप्पी हुनुहुन्छ, सुखी हुनुहुन्छ। यसले त हाम्रो इडा नाडी, पिङ्गला नाडी, सुषुम्ना नाडी, त्यस्तै गरेर फेरि हाम्रो चाहिँ विचारहरूलाई अथवा हाम्रो चाहिँ नाकको एरियालाई, आँखाको एरियालाई, त्यस्तै गरेर फेरि ब्रेनको एरियालाई डिटोक्स गर्नको लागि पनि फाइदा मिल्छ। त्यही भएर चाहिँ यसलाई पनि तपाईँले एकदमै राम्रोसँग चाहिँ ट्राई गरिदिनु होला बिस्तारै। अब यो एक स्पेसल्ली हाम्रो टाउको एरियामा चाहिँ फोकस गर्नुहोला। र आजको मेरो प्रयास भनेको चाहिँ दैनिक जीवनमा हामीले कुन कुन प्रकारका प्राणायामहरू गर्दा राम्रो होला, के होला, हामी सिम्पल हामीले के अरे भर्खर बल्ल सुरु गरेका छौँ भन्नुहुन्छ नि, तपाईँहरूको लागि चाहिँ यो मैले भिडियो तयार गरेको छु। तपाईँले यसलाई भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा चाहिँ ट्राई गरिदिनु होला भन्दै म आज बिदा हुन चाहन्छु। हस् त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice yogis, bye bye.